तर तपाईँहरूको गतिविधिले चाहिँ नकारात्मकलाई चाहिँ बढावा दिइरहेछ। जस्तो केपी ओली कपमा चाहिँ तपाईँहरूकै सदस्यले चाहिँ त्यहाँ सहभागीलाई पिटियो। तपाईँहरूसँग अब तपाईँहरू सरकारमा हुनुहुन्छ, प्रशासन तपाईँहरूसँग छ। यदि त्यो व्यक्तिले नाराहरू लागेकै थियो भने तपाईँहरूले समातेर प्रहरी प्रशासनले बुझाउनु पर्ने थियो, तर तपाईँहरूले हातपात गर्नुभयो। सत्ता आफूसँग हुँदा जे पनि गर्न पाइने हो।
त्यहाँ नकारात्मकता हामीले छरेको जुन तपाईँले भन्नुभयो, तपाईँको प्रश्न नै बायस। त्यहाँ नकारात्मकता त उनीहरूले छरेका हुन्, हामी सकारात्मकता छर्न गएका थियौँ।
हो।
त्यसकारणले सकारात्मकताको बिउ उम्रिरहेको ठाउँमा अलिअलि झार आउँदाखेरि गोडमेल गरिएको हो। त्यसकारणले त्यहाँ हाम्रो सकारात्मक बिउलाई असर नगरोस् भनेर निस्किएका झारलाई अलिअलि हाम्रा साथीहरूले कुटो कोदालो प्रयोग गरेर झारलाई घोप्टाउँदाखेरि बिउको रूपमा बिउलाई हो त्यो
त्यो झार पन्छाउने बाटो नै गलत भयो भन्ने प्रश्न हो क्या।
त कानुनले गर्ला नि सर, होइन?
बास।
कानुन छ नि त।
त्यसकारण राष्ट्रिय युवा सङ्घ नेपाल कानुनलाई साथमा लिएर अगाडि बढ्छ। त्यो धेरै राम्रो प्रश्न गर्नुभयो।
युवा सङ्घ भनेको कानुन त होइन होला नि त, कानुन
त्यसकारण हामी कानुनलाई हातमा लिएर काम गर्न चाहन्छौँ। तपाईँहरूले जुन प्रश्न गर्नुभएको छ कानुनलाई साथमा लिएर काम गर्न चाहन्छौँ, कानुन आफै प्रयोग गर्न चाहँदैनौँ। त्यसकारण कानुनलाई प्रयोग गर्छौँ। कानुनलाई कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा त्यहाँ हाम्रो साथीले कसैलाई पिट्नु भएको छैन, कसैलाई त्यहाँनिर अन्याय हुने गरी काम गर्नुभएको छैन। त्यहाँ उहाँहरूले के गर्नुभयो भने हाम्रो सकारात्मक कामलाई बिथोल्ने प्रपञ्चका साथ आउनुभएको रहेछ। थोरै सङ्ख्यामा आए पनि केही गरिहालौँ न भनेर उहाँहरूले योजना बनाउँदाखेरि उहाँहरूको त्यो आवाज चाहिँ धेरै परसम्म फैलिन नपाउँदै हाम्रा साथीहरूले
गोडमेल चाहिँ गरे होइन सर। जस्तो अहिले
कानुनी संरचनालाई नै सहयोग गर्ने गरी प्रहरीलाई बुझाइदिनु भएको।
व्यवस्थामाथि नै प्रश्न चिन्ह उठिरहेको अवस्था छ अहिले, होइन? तपाईँहरूका ती हातहरू र अहिले तपाईँको यत्रो तपाईँहरूले ल्याएको गणतन्त्रमाथि प्रश्न चिन्ह उठाउनेका विरुद्धमा उठ्यो भने केही जनताहरूले तपाईँहरूलाई समर्थन गर्थ्यो होला, तर साधारण मान्छेमाथि त्यसरी हात उठ्दा त नराम्रो त सबैलाई लाग्छ नि, होइन र? हामी त त्यो कपको त सबैले त सम्मानै गरे हो नि।
हामी चाहिँ तपाईँले जस्तै प्रश्न गर्न पाउने अधिकारको लागि लडेर आएको सङ्गठन हो।
त्यही त मैले भने नि, व्यवस्थाका विरुद्धको।
म तपाईँलाई भन्छु क्या, तपाईँलाई नै भन्छु, मेरा अगाडि यति धेरै क्यामेराका साथीहरू हुनुहुन्छ नि, तपाईँ 20 वर्ष मात्र अगाडि फर्केर हेर्नुहोस् त यी क्यामेराहरू कस्ता थिए, कतिवटा थिए होला। एफएमहरूलाई घरमै गएर तालाबन्दी लगाइएको थियो, अफिस अफिसमा गएर तालाबन्दी लगाइएको थियो, निषेधाज्ञा जारी गरिएको थियो, मान्छेले बोल्न पाउँथे। तपाईँ जस्ता पत्रकार साथी कति उम्रिनु भएको थियो? आज त्यति बेला कतिजना पत्रकार थिए भने हिसाब गर्नु पर्थ्यो भने अहिले कतिवटा मिडिया छ भनेर हिसाब गर्नुपर्छ। यो त गौरवको कुरा होला नि। त्यसकारण आज हाम्रो सञ्चार क्षेत्र सञ्चार उद्योगको रूपमा विकास भएको छ। सञ्चार क्षेत्रबाट नै हामीले धेरै कुरा रूपान्तरण गर्न सक्ने ठाउँमा पुगेका छौँ। यो लोकतन्त्रको उपज हो। यस्तै गरी व्यक्तिको छनौटको स्वतन्त्रतालाई बन्ध्याकरण गर्नु हुँदैन भन्ने मान्यता राष्ट्रिय युवा सङ्घ नेपालले बोक्छ। तपाईँहरूलाई म भनौँ, जसरी व्यवस्थामा किन प्रश्न गरियो भन्दा अहिले गरिएका हामीले चुनेका मान्छेहरूले अझ हामीले सोचे जस्तो काम गरेनन्, प्रतिबद्धता अनुसारको काम गरेनन् भने अझ राम्रो प्रतिबद्धता गर्न सक्ने व्यक्तिलाई छान्छु, तिमीले पनि राम्रो गरेनौ भने अर्को राम्रो गर्नेलाई छान्छु, तिमीले जे प्रतिबद्धता गरेका थियौ त्यो प्रतिबद्धता पुरा गर्दैनौ भने मैले चुनेको व्यक्तिलाई नै मैले फिर्ता बोलाउन पाउनुपर्छ र अर्को राम्रो मान्छेलाई छान्न पाउनुपर्छ भन्ने व्यवस्था हो। र अर्को तपाईँ जुन ढङ्गले व्यवस्थाको विरोध गर्नेहरूले जहिले पनि समाजको गति के हुन्छ, अग्रगतितर्फ हुन्छ, समाजको प्रगतितर्फ हुन्छ। समाजको अग्रगति र प्रगतितर्फ बढिरहेको डुङ्गा पछाडि फर्किँदैन। त्यसकारण यो अग्रगतितर्फ गुडिरहने गाडीको ब्याक गियर छैन। समाजलाई पछाडि फर्काउन खोज्छ जसले भन्दैछ त्यसको ब्याक गियर लाउन खोजिँदैछ भने राष्ट्रिय युवा सङ्घ नेपाल अग्रगामी समाजको प्रगतिशील समाजको ड्राइभर हो। जो व्यक्तिहरू त्यसलाई पछाडि धकेल्न खोज्छन् राष्ट्रिय युवा सङ्घ नेपाल गाडी अगाडि बढ्छ र त्यो धकेल्न खोज्नेहरूले मिचिदिन्छ। त्यो राष्ट्रिय युवा सङ्घ नेपालको सङ्कल्प र प्रतिबद्धता र कर्तव्य पनि। त्यसमा समाजलाई अगाडि बढाउनका लागि म के भन्न चाहन्छु भने तपाईँसँग अलौकिक क्षमता भयो, तपाईँसँग जनताले एकदम विश्वास गर्यो, एकदम क्षमतावान व्यक्तित्व हुनुहुन्छ भने तपाईँले पनि राज्य सञ्चालन गर्न सक्नु पर्दछ भन्ने मान्यता बोकेको हामीले, र तपाईँले विश्वास गर्यो जनताले, तर तपाईँले भने जस्तो गर्न सक्नु भएन भने तपाईँलाई फेरि 5 वर्षपछि आवधिक निर्वाचनको कुरा के हो त भन्दा 5-5 वर्षमा व्यक्ति के गर्नुपर्छ, निर्वाचित भइरहनुपर्छ। 5-5 वर्षमा ऊ के हुन्छ, अध्यावधिक पनि भइरहनुपर्छ। त्यस कारणले व्यक्तिहरू के भन्दैछन्, राजा ल्याउने, राजाको जेठो छोरो जस्तो भए पनि लठेब्रै भए पनि जेठो छोरो राजा बनाउने, तर जनता त्योभन्दा राम्रो छ भने म राज्य सञ्चालन गर्ने क्षमता छ भने उसलाई नबनाउने, यो कुरा होइन। त्यही भएर राष्ट्रिय युवा सङ्घ नेपाल शिक्षा विभागले राष्ट्रिय युवा सङ्घ नेपाल त्यस्तो प्लेटफर्म हो जसले हजारौँ हजार वक्ता निर्माण गर्न चाहन्छ, हजारौँ हजार लेखक निर्माण गर्न चाहन्छ, हजारौँ हजार कवि निर्माण गर्न चाहन्छ। एउटा इन्द्रेणीलाई हामी सेल्युट गर्छौँ, इन्द्रेणीले धेरै कलाकार निर्माण गर्यो। भोजराजीलाई हामी सलाम गर्न चाहन्छौँ, उहाँले धेरै कलाकार निर्माण गर्नुभएको छ। त्योभन्दा धेरै ठुलो प्लेटफर्म हो राष्ट्रिय युवा सङ्घ नेपाल कि यहाँ धेरै लुकेर बसेका प्रतिभाहरूलाई प्रफुल्लित गर्ने काम राष्ट्रिय युवा सङ्घ नेपालले गर्छ। त्यसकारणले राष्ट्रिय युवा सङ्घ नेपालले धेरै यस्तो वक्ता निर्माण गर्न चाहन्छ। नेगेटिभिटीबाट मात्रै वक्ता बन्न सक्दो रहन्छ। मान्छेहरू एकदम भाइरल बन्न चाहन्छन्, नकारात्मकताले भाइरल होइन, सकारात्मकताले भाइरल बनाउनु। यो देशमा गर्न सकिन्छ, सम्भावना देखाउन सकिन्छ भन्ने उत्कृष्ट वक्ता, जसरी हिजो मात्रै झापातिरको भाइ धेरै भाइरल भइरहनु भएको छ। हामी धेरै देश निर्माण गर्न सक्ने युवाहरूलाई वक्ता निर्माण गर्न चाहन्छौँ, कन्फिडेन्सको डेभलप गर्न चाहन्छौँ। त्यही भएर धेरै युवाहरूलाई हामी भोलि सिप पनि विकास गर्दै जान्छौँ, स्किल एन्ड क्रिएटिभ माइन्ड भएको युवा निर्माण गर्न चाहन्छौँ। त्यसकारण समाजलाई अगाडि बढाउनका लागि हामी अघि लागिरहेका छौँ। त्यसकारण तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो अहिले जुन ढङ्गले उहाँले प्रश्न गरिरहनु भएको छ, समाजलाई पछाडि धकेल्न सकिन्छ कि भनेर, सम्भावना छैन, समाज पछाडि पछाडि जाँदैन।
जस्तो गणतन्त्रको हामी अन्तिम प्रयोगमा छौँ, जस्तो दुई दल मिलेर सरकार बनेको भनेको अन्तिम प्रयोग हो। यसमा चाहिँ जनताको सन्तुष्टि चाहिँ चिर्न सकिएको छैन। यही सँगसँगै राजावादीहरू सडकमा छन्। व्यवस्थामाथि त अब सङ्कट आयो कि अन्तिम प्रयास पनि सफल हुन्न।
होइन, यो अन्तिम प्रयास होइन। लोकतन्त्र विकल्प रहित लोकतन्त्र हुन सक्दैन। लोकतन्त्रमा धेरै विकल्प हुन्छ, विकल्प सहितको अवस्था व्यवस्थालाई चाहिँ हामी लोकतन्त्र भन्छौँ। त्यसकारणले हामी के हो भन्दाखेरि चाहिँ तपाईँले जुन ढङ्गले निराशाको कुरा गरिरहनु भएको छ, त्यो निराशामा चाहिँ के कसले गरिरहेको छ भन्दा एक प्रकारले अराजकपन्थीहरूले निराशाको बिउ छर्दैछन्। डिपफेक बनाउने, डिपफेकबाट के गर्ने, डिसइन्फर्मेसन गर्ने, मिसइन्फर्मेसन गर्ने, जनतालाई दिग्भ्रमित पुर्याउने र धेरै युवाहरूलाई, धेरै जनताहरूलाई डिप्रेसनतिर लान जुन खोजिँदैछ त्यो डिप्रेसनतिर जानु हुँदैन। अब सकारात्मकता छर्नुपर्छ भनेर सकारात्मकताको ब्याडमा बिउ छरिँदैछ अहिले। यो 14 गते पछाडि 20 गते हुने रिहर्सलदेखि दुनियाँ कार्यक्रमहरू हाम्रो हेर्नुहुन्छ, धेरै सकारात्मक बिउहरू उम्रिनेछ र नेपालमा धेरै सकारात्मकता फैलिने, नेपालमा सम्भावना देखाउने कार्यक्रमको रूपमा यो रूपान्तरण हुँदैछ। त्यो हिसाबले तपाईँले जुन ढङ्गले कुरा गरिरहनु भएको छ, नेपाली समाजमा यो व्यवस्थाप्रति कसैले वितृष्णा फैलाउँछ भने योभन्दा अझ उन्नत स्तरको गणतन्त्र होला। हामीले खोजेको विकास अलि ढिलो भयो होला, अलि छिटो बनाउने लोकतन्त्र। हामीले भनेको जनप्रतिनिधि हामीले भने जस्तै गर्न सकेन होला, अझ गर्न सक्ने प्रतिनिधि। यो व्यवस्थामा अझ सुदृढ लोकतन्त्र, अझ परिपूर्ण लोकतन्त्र, पीडितका मान्छेहरूलाई पनि शासन सत्ताको टुप्पोमा पुर्याउन सक्ने, आधारभूत जनताले पनि यो शासन सत्ता चलाउन सक्छ भन्ने ग्यारेन्टी दिन सक्ने, खेत खलिने काम गरिरहेको, कुटो कोदालो चलाउँदै गरेको व्यक्ति पनि राज्य सत्तामा पुग्न सक्छु भन्ने सोच राख्न सक्ने, कुनै जाति भाषा धर्म लिङ्गमा कहीँ विभेद नगर्ने, एउटा छोरीलाई जस्तोसुकै ज्ञान भएको छोरी होस् उसलाई राजा बन्न नहुने, जेठी छोरी कुनै पनि हिसाबले शिरपेच लाउन नहुने, तर जेठै छोरो लाउनु पर्ने, जेठो छोरो पनि हो र कुन चाहिँ छोरो, कुनपट्टिको छोरो? राजा वीरेन्द्रभन्दा जेठो जन्मिएको एउटा छोरो रहेछ त्रिभुवनको, के अरे त्रिभुवन महेन्द्रको जेठो छोरोको नाम के रहेछ? रवि प्रताप हो के हो? रवि भवन भनेर अहिले चर्चामा छ, ती गुरुङको सन्तान रहेछ। तिनले किन राजा नबनाए? किनभने उनी ल्याइतेपट्टिको पऱ्यो, अर्को जातिको पऱ्यो। यस्तो ढङ्गले समाजलाई विभेद गर्ने व्यवस्थामा तपाईँ लाग्न सक्नुहुन्छ, वकालत गर्नुहुन्छ? तपाईँ हामीले पत्रकारिता पढेको भनेको समाजलाई जोड्ने सियोको रूपमा पढेको हो, समाजको आँखा तेस्रो आँखाको रूपमा रहनुभएको। अलिअलि समाजमा त दिग्भ्रम हुनसक्छ नि त, छ्याट्ट तेस्रो आँखा देखाइदिनुहोस् न, सत्यता बताइदिनुहोस् न। टेलिफोन कतिवटा थियो? 9000 भन्दा बढीमा टेलिफोन थिएन, अहिले 3 करोड 59 लाखको हातमा सिम छ। यो लोकतन्त्रको सुन्दर पक्ष हो कि होइन? विद्यालय कति छन् अहिले? महाविद्यालयहरू कति छन्? विद्यालय खोल्न पाएको थियो कि थिएन? आज कतिवटा विश्वविद्यालय छन् भनेर हामी छलफल गर्दैछौँ। आज निरक्षरता कति थियो त्यति बेर? आज जम्मा जम्मी निरक्षर छ भनेको 10% वरिपरि, त्यही पनि राजतन्त्रकालीन अवस्थामा जन्मिएका मान्छे मात्र निरक्षर छन्। अरू लोकतान्त्रिक व्यवस्थामा आएका मान्छेहरू कोही पनि निरक्षर छैनन्। विद्यालयमा सबै 100% विद्यार्थी पुर्याउने अभियानमा राष्ट्रिय युवा सङ्घ नेपाल लागिरहेको छ। स्वास्थ्यको कुरा गर्नुहुन्छ भने जम्मा जम्मी 900को वरिपरिमा स्वास्थ्यालयहरू थिए, 900को वरिपरिमा स्वास्थ्यालय थिए। कोही पनि मान्छेहरू बाल मृत्युदरको कुरा गर्नुहुन्छ भनेदेखि त प्रति हजारमा 128 जना मान्छे मर्थे। आज बाल मृत्युदरको सङ्ख्या जम्मा जम्मी 20 जनाको वरिपरि पनि छैन र आज 10,000को वरिपरिमा स्वास्थ्यालयहरू छन्। आज यो हिसाबले तपाईँ हामीले भएको सुधारलाई कुरा गर्नु पर्दैन। आज तपाईँको घर जानु पर्दा हामी कसरी जान्छौँ? गाडी चढेर जान्छौँ। यो बाटो अझ पिच बनाउनु पर्छ भने छलफल गर्ने, बाटो घुना बनाउने, बाटो भत्काउने कुराको विरोध गर्नुपर्छ। बाटो सानो छ भने ठुलो बनाउने हो, कच्ची छ भने पक्की बनाउने हो। तर आज पनि सबभन्दा धेरै बाटो सडक सञ्जाल पुर्याउने कोही हो भने लोकतान्त्रिक व्यवस्थामा भएको छ। त्यति बेर त गाडी पनि काँधा बोकेर आउनु पर्थ्यो। तपाईँ जम्मा जम्मी कतिवटा बिजुली थिए, कति जम्मा जम्मी 100-150 मेगावाट बिजुली उत्पादन गरेर आफू उज्यालोमा बस्ने, जनता टुकी बाल्नु पर्ने, पढ्न नसक्ने अवस्थामा रहिरहेको यो नेपालमा उज्यालो नेपाल बनाउने, आज 2100 भन्दा बढी मेगावाट बिजुली उत्पादन गर्ने
फेरि कुलमानलाई चाहिँ फेरि सक्नु भएको छ नि।
यो देश बनाउने लोकतान्त्रिक व्यवस्था हो। फेरि यो हिसाबले हामी हरेक हिसाबले नेपाली जनतालाई रूपान्तरण गर्ने व्यवस्था लोकतान्त्रिक व्यवस्था हो, गणतान्त्रिक व्यवस्था हो। तपाईँ पनि जो प्रश्न गर्दै हुनुहुन्छ साथी, तपाईँ पनि जनताको बिचमा लोकप्रिय बन्नुहोस्, प्रतिबद्धता ज्ञान हासिल गर्नुहोस्। संसार ज्ञानले शासन गर्ने हो, त्यसकारण तपाईँले यो देश बनाउने ज्ञान हासिल गर्नु, तपाईँ पनि राष्ट्रपति बन्न सक्नुहुन्छ। यदि तपाईँले पनि राजतन्त्रको वकालत गर्नुभयो भने तपाईँ पनि रैती बन्नुहुन्छ। रैती बन्नतिर नलाग्नुहोस्। मेरो यही नै तपाईँहरूलाई शुभकामना छ।
तपाईँ सरकारले अहिले जस्तो भिआइपीहरूलाई चाहिँ सेवा सुविधा चाहिँ मरुन्जेलसम्म दिने भनेर निर्णय गर्नेछ नि सरकारले।
मेरो अन्तिम प्रश्न है,
तपाईँ 1 लिटर पेट्रोल बढ्यो भने विद्यार्थी सङ्गठन, युवा सङ्गठनहरू रोडमा आउँथ्यो, यो पाला तपाईँहरू आउनु भएको छैन।
यो
त्यो भिआइपीलाई चाहिँ मरुन्जेलसम्म चाहिँ सेवा सुविधा दिने कुरामा तपाईँको सङ्गठनको के छ धारणा?
ल उहाँको प्रश्नलाई एकदम धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भन्दा यो व्यवस्था लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था, त्यसकारण यो व्यवस्थामा टायर बाल्नु पर्दैन। यो व्यवस्थामा धेरै जुलुस गर्नु, हिजोको सरकार आँखा देख्दैन थियो, राजाकालीन सरकारहरू कान सुन्दैन थिए, त्यसकारण ठुला ठुला माइक चाहिन्थ्यो। हिजोको राजाकालीन व्यवस्थाका राजाहरू आँखा देख्दैन थिए। महाराज मेरो छोराले खाना पाएन भने ठिक छ ठिक छ, फलानाले मेरो छोरा मारो ठिक छ ठिक छ भनेर नमस्कार गरेर कालो चस्मा लगाएर जति बेला पनि ठिक छ भनेर हिँड्ने, आँखा नदेख्ने र कान नसुन्ने होइन। अहिलेको सरकार आँखा देख्छ, कान सुन्छ। एउटा तपाईँको विज्ञप्तिले पनि, तपाईँको एउटा स्ट्याटसले पनि नेपाली समाजको रूपान्तरण गर्न सक्छ र यो व्यवस्थालाई अझ सुदृढ गणतन्त्रको रूपमा, अझ सुदृढ होइन परिपूर्ण लोकतन्त्रको रूपमा विकास गर्न सक्छ। त्यो हिसाबले तपाईँले जुन ढङ्गले कुरा गरिरहनु भएको छ, एउटा पेट्रोलको अहिले जुन ढङ्गले मट्टीतेलको वा डिजेलको वा पेट्रोलियम पदार्थ जुन चिजको पनि मूल्य वृद्धिको कुरा गरिरहनु भएको छ भने यो स्वचालित मूल्य वृद्धि प्रणालीमा गएको छ। यो हिसाबले हामीले के गरिरहेको छौँ, सरकारलाई ध्यानाकर्षण गराउँछौँ। हाम्रो ध्यानाकर्षणले त्यहाँ काम गर्छ भने अब सडक जाम गर्नुपर्छ कि पर्दैन? पर्दैन। आज हाम्रो एउटा स्ट्याटसले काम गरिरहेको छ भने त्यो स्ट्याटसले पनि रूपान्तरण गर्छ।
होइन, पेट्रोल र डिजलको भाउ त घटिया छ, कोसँग मैले भिआइपीको चाहिँ।
त्यस कारणले अब म त्यहाँ पुग्दै थिएँ, त्यस कारणले अब भिआइपीहरूलाई जुन ढङ्गले अहिले विधेयक ल्याएको पनि छैन, सरकारको निर्णय मैले पढेको पनि होइन, सामाजिक सञ्जाल र केही पत्र पत्रिकाहरूबाट यो ढङ्गको आउँदैछ भने एउटा हल्ला पिटिँदैछ। यो विषय साँच्चीकै त्यसो हो भने हामी राष्ट्रिय युवा सङ्घ नेपाल त्यसको विरोध गर्छ, खबरदारी गर्छ। र हामी के चाहन्छौँ भने जनताको प्रतिनिधि, राजनीति पेसा होइन, जनप्रतिनिधि भइसके पछाडि राज्यले दिने सेवा सुविधा लिनुपर्छ। र जनप्रतिनिधि टुङ्गिसके पछाडि चाहिँ उनले जुन जानेको पेसा हो त्यो पेसामा जानुपर्छ। यदि वेटर पनि यो राज्यको प्रधानमन्त्री हुन सक्छ भने प्रधानमन्त्री भएको भोलिपल्ट उसले वेटर बनेर काम गर्नुपर्छ। शिक्षक प्रधानमन्त्री हुन सक्छ, भोलिपल्ट उसले गर्दा त्यो प्राध्यापन पेसा अँगाल्नुपर्छ। त्यसै राजनीति पेसा होइन, अब पेसा व्यवसाय सँगसँगै राजनीति गर्नुपर्छ भनेर राष्ट्रिय युवा सङ्घ नेपालले आफ्नो विधानमै म कुनै न कुनै पेसा व्यवसायमा संलग्न हुन्छु र मैले कमाएको निश्चित प्रतिशत राज्यलाई कर तिर्छु भनेर राज्यलाई बलियो बनाउने अभियानमा हामी लागिरहेका छौँ भने तपाईँको यो प्रश्नलाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु र यो कुराको म खबरदारी गर्न चाहन्छु।
मेरो अन्तिम प्रश्न है, तपाईँले गणतन्त्रको चाहिँ पक्ष पोषण गर्नुभयो यसरी, तर एमाले नयाँलाई चाहिँ देखिन सक्नु चाहिँ किन हैछ?
के हो नयाँ भने के हो,
बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ लगायतलाई चाहिँ
कसरी देखिसक्यो? उहाँलाई हामीले सबभन्दा बढी welcome गर्ने हामी। केपी शर्मा ओलीले यो घरमा बजाएर तबला दिने, घरमा बोलाएर मादल दिने, उहाँलाई हो उहाँलाई तपाईँले हामीलाई प्रश्न होइन, हामीले त उहाँलाई स्वागत गऱ्यौँ, उहाँलाई शुभकामना पनि दियौँ, तर उहाँ नयाँ साथीसँग किन एउटा पनि प्रशासकीय अधिकृत टिक्न सक्दैनन्?
काठमाडौँ प्रशासनिक अधिकृत
उहाँले किन कर्मचारीलाई सही ढङ्गले व्यवस्थापन गर्न सक्नुहुन्न? उहाँको व्यवस्थापकीय कला रहेनछ। एक नयाँ भनेको के हो? नयाँ भनेको अपडेटेड हुनुपर्छ। मान्छे पुरानो शैली, भद्दा शैली, राजकीय शैली अपनाएर हिँड्ने, उहाँलाई कसरी नयाँ भन्न सकिन्छ? उहाँको सोच चिन्तन शैलीलाई के गर्नु पर्यो? नयाँ बनाउनु पर्यो। त्यस कारण हामी के हौँ? हामी लामो इतिहास भएको नयाँ सङ्गठन हो। त्यसै हामी नेताको हिसाबले पनि नयाँ हुन्छौँ, नीतिको हिसाबले पनि नयाँ हुन्छौँ र हाम्रो नेतृत्व मात्रै नभएर हाम्रो कार्यक्रम कार्ययोजनाको हिसाबले नयाँ हुन्छौँ। त्यस कारणले केपी ओली कप हामीले आयोजना गऱ्यौँ, यो नयाँपन। त्यस कारण हामी नयाँ सङ्गठन हो। अस्ति हामीले निबन्ध प्रतियोगिता गऱ्यौँ, 1283 जना संलग्न भएको नयाँपन। फेरि पनि हामीले यहाँनिर साहित्य सम्मेलन गर्दैछौँ, यहाँ पनि यस्तै खालको उत्कृष्टता हुनेछ, नयाँ नयाँपन विकास हुनेछ। त्यो हिसाबले यो पनि नयाँ सङ्गठन। त्यस कारण हामी लामो इतिहास भएको नयाँ सङ्गठन।
एमालेलाई फेरि निषेधको राजनीति गर्छ भन्ने आरोप लाग्छ नि।
हामी निषेधको राजनीति गर्दैनौँ। सयौँ फुलहरूलाई फुल्न दिने र सयौँ फुलहरूलाई एउटै मालामा उड्न सक्ने तागत र ल्याकत भएको पार्टी नेकपा एमाले।